जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको अनुग्रह। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरलाई असल पिता भनिकन प्रभु येशू स्वयंले पुकार्न भयो र स्वर्ग सम्बन्धी उहाँले दिनुभएको सृष्टिकर्ता परमेश्वरको हृदय सम्बन्धीको परिचय यही नै थियो। प्रिय श्रोतावृन्द, धेरै मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई एक न्यायकर्ताको रूपमा प्राय विचार गर्ने गर्दछन्, एक व्यवस्थापकको रूपमा प्राय हेर्ने गर्दछन्। तर पवित्र बाइबल धर्मशास्त्रले उहाँको विषयमा फरक परिचय दिएको देखिन्छ र यस प्रसंगमा प्रभु येशूले स्पष्ट मत्ती 7 भन्नुभयो, तिमीहरू पापी स्वभावमा जन्मिएका आमा बुवाले त आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने असल पिताले कति बढी गरिकन असल चीज दिन हुनेछ। प्रिय श्रोतावृन्द, प्रभु येशूले उहाँको अनुग्रह सम्बन्धी यस खण्डमा स्पष्ट बताउनु भएको भए तापनि मानिसहरूको पापी स्वभावको कारणले गर्दा परमेश्वर चाहिँ न्यायकर्ता नै हुनुहुन्छ। उहाँको हातमा चाहिँ लट्ठी नै छ र उहाँले चाहिँ हामीलाई यो लट्ठी चलाएरै छोड्नुहुन्छ र हामी उहाँको हातबाट उम्कन सक्दैनौं र नउम्कने भन्ने विषयमा चाहिँ उहाँले हामीलाई नरकमा हालेरै छोड्नुहुन्छ भन्ने जस्तो मानिसको हृदयमा परेको छ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वर, एक प्रेमिलो परमेश्वर र संसारमा हुनुभएको आमा बुवा भन्दा धेरै माया गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन धर्मशास्त्रले स्पष्ट गरेको छ। धेरैवटा यस प्रकारको कुराहरू सम्बन्धीको उदाहरणमा एउटा उदाहरण म यहोशूको पुस्तक 10 अध्यायबाट पढ्न चाहन्छु। यहाँ बेथहारुनमा 5 राजाहरूले गिबोनीहरूलाई आक्रमण गर्नको लागि तयारी गरेका छन्। गिबोनीहरू सम्बन्धी चाहिँ प्रिय श्रोतावृन्द, तपाईले यहोशूको पुस्तक 9 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा गिबोनीहरूले छल गरिकन इजरायलीहरूसँग सन्धि गर्नुहुन्छ र यो सन्धि चाहिँ परमेश्वरको इच्छा विपरीत थियो। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको भूमिका कुनै पनि मानिसहरूसँग, कुनै पनि देशसँग सन्धि नगर्नु भनिकन आज्ञा गर्न भएको छ। तर गिबियोन बासिन्दा मानिसहरू चाहिँ उनीहरूले छल गरिकन इजरायलीहरूलाई उनीहरूको अन्जानमा सन्धि गराएरै छोड्नुहुन्छ र पछि गएर इजरायलीहरूले थाहा गर्दछन् यी मानिसहरू चाहिँ प्रतिज्ञाको भूमिमै बास गर्ने मानिसहरू रहेछन्। जब गिबियोनीहरूले इजरायलीहरूसँग सन्धि गर्नुहुन्छ, प्रतिज्ञाका भूमिमा बसोबास गर्ने राज्यहरूले गिबोनीसँग दुश्मनी गर्दछन्, कारण उनीहरूले इजरायलीहरूलाई त्यस ठाउँमा आउँदै गरेको एउटा ठूलो समस्या सम्झन भएको थियो र यी मानिसहरूसँग गिबोनीहरू गइकन सन्धि गर्दाखेरि उनीहरूलाई गिबोनीहरूसँग रिस उठेको छ। र यही प्रसंगमा 5 राजाहरू एकतामा आइकन गिबोनीहरूलाई आक्रमण गर्नको लागि तयारी गर्न सुरु गर्नुहुन्छ। र प्रिय श्रोतावृन्द, घटनाक्रम यस प्रकारले अघि बढ्दछ। यहोशूको पुस्तक 10 अध्यायको 1 पददेखि केही पदहरू पढेर म सुनाउँदछु। यहोशूले ऐ शहर कब्जा गरेर ध्वंस पारे। ऐका राजा र सहरहरूलाई यरीहो र उहाँका राजाहरूलाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनीसेदेकले थाहा पाए। उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठूलो नगर थियो। साई नगर झैं त्यो ऐ भन्दा पनि ठूलो थियो र त्यहाँका सबै बासिन्दाहरू सुरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनीसदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी, एग्लोनका राजा दबीरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलीहरूसँग मिलाप गरेको छ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस, एग्लोनका 5 राजाहरूले उनीहरूको आआफ्नो सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाई गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस्।
र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रो विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेत हारोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मकेदासम्म मार्दै गए। इजरायलीहरूका सामनेबाट उनीहरू जसै बेत हारोनदेखि आजेकासम्म ओह्रालोसम्म भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूला ठूला असिना झारिदिन भयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेका भन्दा धेरैजना असिनाले उनीहरूलाई मारे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातसम्म सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य, तँ गिबोन उपर र हे चन्द्र, तँ चाहिँ अलोनको बेसीमाथि अडिरह। जातिले शत्रुहरूमाथि प्रतिशोध नआउन्जेल सूर्य र चन्द्रमा थामिए। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो अहिलेसम्म पछि कहिले पनि भएन। अवश्य इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको समुदायले गरेको युद्धहरूमा यो सबैभन्दा ठूलो युद्ध मानिन्छ, कारण परमप्रभुका जनहरूले जब जब युद्धहरू कुनै पनि ठाउँमा गर्नुभयो, त्यस ठाउँहरूमा परमप्रभु परमेश्वरले आफ्ना जनहरूलाई त्यस युद्धमा विजय गराउनु भयो। तर सूर्य र चन्द्र आकाशमा नचलिकन त्यही नै थामिएको, यानि सृष्टि नै बन्द गरिकन युद्ध विजय गराएको चाहिँ यो मात्र एउटा खण्ड हो। प्रिय श्रोतावृन्द, यस अवस्थालाई तपाईले राम्रोसँगले विचार पुर्याउनु भयो भने इजरायली र गिबोनीहरूको सन्धि सम्बन्धी परमप्रभु परमेश्वर खुसी हुनुहुन्न। इजरायली र गिबोनीहरूलाई सन्धि गर्ने सम्बन्धी परमप्रभु परमेश्वरको इच्छा थिएन र इजरायलीहरूले जसरी गिबोनीहरूसँग सन्धि अन्जानमा गर्नुभयो, यो सन्धि पनि झुकाएर नै गरिएको थियो र इजरायलीहरूलाई यो सन्धि परमप्रभु परमेश्वरको इच्छादेखि बाहिर हो भन्ने कुरा स्पष्टै थियो। यी विभिन्न कुराहरू भित्र यस प्रकारले नमिलेको भएको भए तापनि, यो सन्धिप्रति परमप्रभु परमेश्वर खुसी नहुनु भएको भए तापनि, सन्धिपछि जब गिबोनीहरूले इजरायलीहरूसँग सहायता मागे, यो सहायता माग्नुपछि गिबोनीहरू समस्यामा परेको अवस्था थियो। साथै परमेश्वरका जनहरूले गिबोनीहरूले हामीलाई अस्ति यस प्रकारले छल गरे, उनीहरू आपत्ति विपत्ति पर्दाखेरि हामी पनि सहायता गर्दैनौ, यिनीहरू छली मानिसहरू हुन्, अब यिनीहरूलाई 5 देशहरूले घेरेछन्, ठिक्कै पर्यो भनिकन उनीहरूले भनेको पनि देखिँदैन। परमप्रभु परमेश्वरको स्वभाव इजरायलीहरूमा केही न केही सरेको यहाँ पाइन्छ। इजरायलीहरूले गिबोनीहरूको समस्यामा सहायता पुर्याउनको निम्ति उनीहरू अघि सरे र यसै अवस्थामा परमप्रभु परमेश्वरले पनि गिबोनीहरूलाई सहायता गर्ने कुराहरूमा समर्थन जनाउन भयो। र प्रिय श्रोतावृन्द, केही समय अघि मैले तपाईहरूलाई पढेर सुनाइदिएको छु र हामीले पढेको त्यस खण्डमा यो लडाईँ त यस्तो धुमधामको लडाईँ भयो, जबकि इजरायलीहरूको इतिहासमा यो प्रकारको लडाईँमा परमप्रभु परमेश्वरबाट भएको सहायताहरूमध्ये सबभन्दा ठूलो सहायता यस लडाईँमा पाएको देखिन्दछ। इजरायलीहरूको हतियारबाट मर्ने ती दुश्मन देशका मानिसहरूमध्ये ज्यादा मारिनेहरू चाहिँ परमप्रभु परमेश्वरबाट जो असिनाबाट मारियो, तिनीहरूको संख्या इजरायली र गिबोनीहरूको हातबाट मारिनेको भन्दा धेरै थियो भनिकन धर्मशास्त्रमा हामीले भर्खरै पढेका छौं भने अर्को कुरा प्रिय श्रोतावृन्द, यस लडाईँमा चाहिँ यहोशूले सूर्य र चन्द्रलाई रोकिनु भनिकन आदेश गर्दाखेरि परमप्रभु परमेश्वरले सृष्टिको सारा गतिलाई नै त्यहाँ रोकिदिनु भएको कुराहरू यहाँ देख्दछौँ। मलाई एकजना साथीले केही समय अघि भन्दै हुनुहुन्थ्यो, वैज्ञानिकहरूको आविष्कारमा यानि खोजमा उनीहरूले कुनै न कुनै समय विगतमा सृष्टि एकपटक रोकिएको पाएको अनुभव गरे भनेर भन्दै हुनुहुन्थ्यो। यदि त्यसो हो भने सृष्टि भइसकेका सबै सृष्टिका कुराहरू चाहिँ एकपटक रोकिएको पवित्र बाइबल धर्मशास्त्रको यहोशूको पुस्तक 10 अध्यायमा यही ठाउँमा जब यहोशूले सूर्य र चन्द्रमालाई नचल्नको लागि यानि आकाशमा त्यही नै रहिरहनको लागि हुकुम गर्नुभयो र सूर्य र चन्द्रमा त्यही नै टक्क यो युद्ध नसकिनुजेलसम्म रहिरह्यो भनेर भनिएको छ र यो सृष्टिको गति रोकिएको यही समयमा हुन पर्दछ। प्रिय श्रोतावृन्द, हामी मानिसहरूको विचारमा त जब हामी आमा बुवा साह्रै खुसी हुन्छौं आफ्ना छोराछोरीले गरेको काममा यानि व्यवसायमा यानि कुनै पनि कुरामा, त्यस समय हामी सारा जिलो ज्यानले उनीहरूलाई सहायता गर्दछौं। तर यस खण्डमा त इजरायलीहरूले परमप्रभु परमेश्वरको इच्छा विरुद्धमा काम गरेका छन्। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको भूमिको कुनै पनि राज्यसँग सन्धि नगर्नु भन्ने आदेश पहिल्यै नै दिइसक्नु भएको छ र गिबोनीहरूले जसरी वेशभूषाहरू बदलिकन इजरायलीहरूसँग सन्धि गर्नको लागि आउनुभयो, यस समयमा इजरायलीहरूले उनीहरूले परमप्रभु परमेश्वरसँग इच्छाको लागि प्रार्थना नगरिकन उनीहरूले अकस्मात वा एकैचोटि उनीहरूसँग सन्धि गरे भनिकन पनि पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको छ। र प्रिय श्रोतावृन्द, यी सबै अवस्थाहरूले परमप्रभु परमेश्वरको चित्त साह्रै दुख्न पर्दथ्यो। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यी बागी मानिसहरू हुन्, यिनीहरूलाई म कुनै हालतमा पनि सहायता पुर्याउँदिन भनेर भन्न सक्नुहुन्थ्यो। तर प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरको हृदय तपाईले यस अवस्थामा देख्न सक्नुहुन्छ। इजरायलीहरूलाई छलमा पारिकन सन्धि गरेका मानिसहरूलाई समस्या पर्दाखेरि पनि परमप्रभु परमेश्वरले यहाँ सहायता गर्नको निम्ति उहाँले सहायताको हात बढाउनु भएको छ। र प्रिय श्रोतावृन्द, यो सहायताको हात चाहिँ पूरा हृदयले, पूरा मनले, पूरा इच्छा सहित नै सृष्टिकर्ता परमेश्वरले गिबोनीहरूको सहायताको निम्ति इजरायलीहरूलाई चलाउनु भएको यहाँ देखिन्छ। प्रिय श्रोतावृन्द, धेरै मानिसहरूको विश्वास चाहिँ प्रभु येशू यानि सृष्टिकर्ता परमेश्वर न्यायिक परमेश्वर हुनुहुन्छ। उहाँले हामीले असल गर्दाखेरि मात्रै हामीलाई प्रेम गर्न हुन्छ। बाइचान्स हामी केही कुरामा चुकेको अवस्थामा उहाँले हामीलाई त्याग्न हुन्छ, उहाँले हामीलाई छोड्न हुन्छ र उहाँले हामीलाई नरकको आगोमा फ्याँकिदिनुहुन्छ भन्ने यो प्रकारको विश्वास छ। तर एक व्यक्तिले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म राम्रो अध्ययन गर्ने हो भने सृष्टिकर्ता परमेश्वरको हृदय हामीले फरक पाउँदछौं र उहाँको हृदयलाई हामीले प्रेमको एक सागर जस्तै भएको हामी पाउँदछौं। परमप्रभु परमेश्वरले गिबोनी र इजरायलीहरूलाई जो अनुग्रह देखाउनु भयो, यो हाम्रो सोचदेखि टाढोको कुरा थियो। प्रिय श्रोतावृन्द, तपाईले आफ्नो छोराछोरीलाई कसैसँग साथीत्व नगर्नु, त्यो व्यक्तिसँग गरिएको साथीत्वबाट तपाईको छोरा यानि छोरी बिग्रिन्छन् भनिकन तपाईले छोरा र छोरीको भलाइको निम्ति भन्नुभएको थियो। अन्तमा गएर त्यो छोरा यानि छोरीले त्यही मानिससँग साथीत्व गर्नुभयो र साथीत्व मात्र नगरिकन अब त्यो साथीलाई समस्या पर्यो, ड्याडी तपाईले सहायता गर्न पर्यो, त्यो साथीलाई त्यो समस्याबाट बचाउन पर्यो भनिकन तपाईको छोरा यानि छोरी तपाई भएकोमा आइकन अनुरोध गरिन् वा गर्यो भने के तपाईले तपाईको छोरा छोरीको साथी जो बिग्रेर नाचिएको मानिस हो त्यो व्यक्तिलाई उकास्नको लागि तयार हुनुहुन्छ? निश्चय नै धेरै आमा बुवा तयार हुँदैनन् होला। तर प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले त आफ्नो पूर्ण हृदयले गिबोनीहरूको दुश्मनलाई खतम पार्नको निम्ति आकाशबाट असिना चलाइदिनु भयो र यहोशूको आवाजमा, यहोशूको आज्ञामा सूर्य र चन्द्रमालाई उहाँले टक्क आकाशमा नै अडाइदिनु भयो। विश्वमा रहेका सबै इकोसिस्टमहरूलाई उहाँले त्यहाँ ठक्कै बन्द नै केही समयको लागि गरिदिनु भयो। प्रभु येशू सम्बन्धी कसैले यसो पनि भनेका छन्, स्वर्ग कसैको लागि एउटा आश्चर्यपूर्ण ठाउँ हुनेछ, किनकि एक व्यक्ति जसले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्न भएको थियो, त्यो व्यक्तिले आफूले नसोचेको मानिसहरूलाई स्वर्गमा देख्न हुनेछ। साथै अर्को आश्चर्य कर्म चाहिँ त्यो व्यक्ति आफू स्वयं पनि स्वर्गमा पुगेको पाउनुहुनेछ। प्रिय श्रोतावृन्द, मानिसहरूले प्राय आफूले आफूलाई व्यवस्थाबाट जाँची राख्नु भएको कारणले गर्दा म स्वर्ग जान सक्दिन होला भन्ने दुष्ट आत्माले त्यो मानिसलाई बनाएको हुन्छ। तर प्रभु येशूलाई उहाँले विश्वास गर्नु भएको छ र उहाँको रगतमा उहाँले शरण लिनु भएको छ भने त्यो व्यक्ति एक दिन स्वर्गमा आफू पुगेको पाउनुहुनेछ। साथै कति व्यवस्थाको कारणले गर्दा, न्यायको कारणले गर्दा फलानु व्यक्ति चाहिँ पक्कै स्वर्ग जानुहुन्न भन्ने एक व्यक्तिले सोचिराख्नु भएको हुँदछ। तर त्यो व्यक्तिलाई उहाँले स्वर्गमा देख्न हुँदाखेरि त्यो व्यक्ति आश्चर्यचकित हुनुहुनेछ। प्रिय श्रोतावृन्द, जब सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट मानव रूपमा धरतीमा आउनु भएको बेला उहाँले धेरै शिक्षाहरू दिनुभयो, धेरैवटा दृष्टान्तहरू भन्नुभयो र ती दृष्टान्तहरू मध्ये एउटा दृष्टान्त चाहिँ उडन्ते पुत्रको विषयमा भन्नुभयो। एउटा छोरा पापलाई स्वीकार गर्न भइकन घरबाट निक्लेर गयो, साह्रै दुःख पायो, सुँगुरको चारो यो व्यक्तिले खान सुरु गर्यो। तर एक दिन उसले पश्चाताप गरिकन आफ्नो बुवाको घरमा फर्किने इच्छा गर्यो र उहाँले बुवाको घरमा फर्किँदाखेरि बुवाले उहाँलाई एक दासको रूपमा मात्र स्वीकार गर्नुहोला भन्ने उसले सोचेको थियो। तर लुकाको पुस्तक 15 अध्यायको 20 पददेखि केही पदहरूमा यो दृष्टान्तलाई तपाईले पढ्न भयो भने यहाँ यस प्रकारले लेखिएको छ। तब त्यो उठेर आफ्नो बाबु भएकोमा गयो, तर त्यो धेरै टाढो छँदा नै त्यसका बाबुले त्यसलाई देख्यो र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अंगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बाबु, मैले स्वर्गको विरुद्धमा र तपाईको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईको छोरा भनिन योग्यको छैन। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औंठी र खुट्टामा जुत्ता लगाइदियो र पुस्टाइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। प्रिय श्रोतावृन्द, छोराले घर फर्कँदाखेरि बुवाले एउटा नोकर बराबर मात्र उहाँलाई सबै हक अधिकार दिनुहोला भन्ने सम्झना भएको थियो। तर उहाँको आश्चर्य कर्ममा त पिताको अनुग्रहमा पहिला उहाँ असल हुँदाखेरि जति कुरा उहाँले प्राप्त गर्नुभएको थियो ती सबै नै कुराहरू बुवाले उहाँको निम्ति फर्काइदिनु भयो। पहिलो कुरा प्रिय श्रोतावृन्द, उहाँमा सबैभन्दा असल वस्त्र पहिराइदिनु भनिकन बुवाले आदेश दिनुभयो। प्रिय श्रोतावृन्द, वस्त्रले एक अधिकारलाई जनाउँदछ। कुनै पनि मानिस त्यो अफिसको हो भनेर चिन्नको निम्ति कुनै कुनै अफिसले वस्त्रहरूको प्रयोग गर्दछन्। प्रहरीमा एक व्यक्ति कुन दर्जाको हो भन्ने कुरा चिन्नको लागि त्यो व्यक्तिले लगाउनु भएको वस्त्रबाट थाहा हुँदछ र वस्त्रले एक अधिकारलाई जनाउँदछ। र यहाँ बुबाले त्यस नोकरलाई फर्केर आएको छोराको शरीरमा सबभन्दा असल वस्त्र पहिराइदिनु भनेर भनिराख्नु भएको छ। प्रिय श्रोतावृन्द, छोराको अवस्था जस्तो सुकै भए तापनि बुवाको हृदयको प्रेमको खातिर यो छोरामा अनुग्रह परेको छ र उहाँ बुबाले सुँगुरसँग खाएको छोरा, सुँगुरसँगै समय बिताएर आएको छोरालाई पहिला लगेर नुहाइदिनु, त्यसपछि यो वस्त्र पहिराइदिनु भनेर भन्नुभएको छैन। यो बुबाले यो छोरा जस्तो सुकै मैला धैला, जस्तो सुकै गनाउने भएर आएको भए तापनि यो मेरो छोरा हो, यो मेरो लागि बहुमूल्य कुरा हो भनिकन सबैभन्दा असल वस्त्र यो छोरालाई पहिराइदिनु भनिकन आदेश दिनुभएको छ। र प्रिय श्रोतावृन्द, त्यो चाकरले नै मनमा यो सोच्न सक्दछ, मालिकले यो चाहिँ ठिक गर्न भएन, यो मानिसलाई कमसेकम पहिला सफा हुन त दिनुपर्ने थियो, सफा नै नगरिकन यो मानिसलाई यो वस्त्र पहिराएर के बेइज्जत गर्न खोज्नु भएको होला भन्ने यो चाकरले मनमा यो सोच्न सक्दथ्यो। तर प्रिय श्रोतावृन्द, बुबाको हृदय चाहिँ फरक थियो र यही कुरालाई प्रस्तुत गर्दै प्रभु येशूले सृष्टिकर्ता परमेश्वरको हृदय चाहिँ मानिसको हृदय भन्दा फरक छ। मानिसले जहिले पनि न्यायको दृष्टिकोणबाट हेर्दछन्, तर सृष्टिकर्ता परमेश्वरले चाहिँ फरक दृष्टिकोणले मानिसलाई हेर्न हुन्छ भनिकन यस खण्डमा उहाँले भनिराख्नु भएको हो। त्यसपछि बुवाले हातमा औंठी र खुट्टामा जुत्ता लगाइदिनु भनिकन त्यस चाकरलाई आदेश दिनुभयो। यसको अर्थ प्रिय श्रोतावृन्द, औंठीले अब बुबासँग भएको सबै सम्पत्ति यो छोराले खर्च गर्न पाउने हक अधिकारलाई जनाउँछ भने जुत्ताले यो छोरा पहिलो जुन अवस्थामा थियो अहिले त्यही अवस्थामा यो छोरालाई त्यो हक अधिकार पुनर्बहाली गरिएको छ भन्ने कुरालाई जनाउँदछ। र प्रिय श्रोतावृन्द, यसपछि जो एउटा भोज दिइयो यो घर परिवारमा अब यो छोरालाई घृणा होइन तर स्वागत छ, अनि न्याय होइन तर प्रेम छ भनिकन जनाइएको थियो। प्रिय श्रोतावृन्द, तपाईप्रति प्रभु येशूको हृदय पनि यस्तै छ भनिकन यस खण्डमा भनिएको हो। प्रभु येशूको अनुग्रहलाई हाम्रो दिमागले बुझ्न सक्दैन। सृष्टिकर्ता परमेश्वरको प्रेमलाई तपाईले पूर्ण रूपमा बुझ्न सक्नुहुन्न। तपाईलाई उहाँले अति नै प्रेम गर्नुहुन्छ, अति नै वास्ता गर्नुहुन्छ। उहाँको अनुग्रह तपाईको जीवनमा प्रशस्तै छ। प्रभु येशूले तपाईलाई कहिले पनि त्याग्नुहुने छैन र कहिले पनि छोड्नुहुने छैन। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।